सो आजको सेसनमा चाहिँ हामी प्रतित पत्र र बैंक जमानतलाई चाहिँ 360 डिग्रीमा चाहिँ बुझ्ने कोसिस गर्छौँ है। 360 डिग्री भनेको चाहिँ योसँग सम्बन्धित जति पनि कुराहरू छ नि त्यो सबैलाई चाहिँ हामी मजाले बुझ्ने कोसिस गर्छौँ भनेको है। अब हेर्नु त तपाईँले यो जुन टपिक छ नि यो प्रतित पत्र र बैंक जमानत, यसलाई चाहिँ तपाईँले हैन मजाले एक्जामको लागि पनि कसरी चाहिँ प्रिपेयर गर्नुहुन्छ भन्दाखेरि तपाईँसँग दुईवटा वे हुन्छ क्या, योसँग दुईवटा वेलाई तपाईँले मिलाउनु पर्ने हुन्छ। पहिलो वे भनेको यो प्रतित पत्र र बैंक जमानतसँग सम्बन्धित अहिलेसम्म जति पनि क्वेसन सोधेको छ लोकसेवामा त्यो सबैलाई कलेक्ट गर्ने। मैले कलेक्ट गरेर अलरेडी राखेको छु है, कति क्वेसन रिपिट पनि भएको छ, त्यही भएर मैले त्यो कलेक्ट गरिनँ। त्यही भएर यो चाहिँ हाम्रो क्वेसन अहिलेसम्म सोधेका क्वेसन्सहरू हो है, ठिक छ, योसँग सम्बन्धित। अनि तपाईँले यो सबै प्र्याक्टिस गर्नु मजाले, ठिक छ। अब सबै प्र्याक्टिस गरिसकेपछि तपाईँले यो प्रतिपत्र बैंक जमानत त अरू पनि टपिक्स रहन्छ नि त, अरू पनि कति कुराहरू आउन बाँकी हुन्छ हो, तिनीहरू पनि त्यसलाई प्रोबेबल क्वेसन बनाएर हो, पास्ट क्वेसन र प्रोबेबल क्वेसन्स बनाएर त्यसलाई प्र्याक्टिस गरिसकेपछि तपाईँको एउटा टपिक्स खतम हुन्छ क्या। यानि कि तपाईँले त्यसरी प्र्याक्टिस गर्नु भने यो दुईवटा टपिक्सबाट तपाईँको जस्तो सुकै क्वेसन आयो भने तपाईँले सल्भ गर्न सक्नुहुन्छ। म तपाईँलाई त्यही वेमा चाहिँ आज बुझाउने कोसिस गर्छु। सो सुरुमा चाहिँ हामी अब सबभन्दा सुरुमा प्रतित पत्रको बारेमा हेरौँ, यानि कि लेटर अफ क्रेडिट, यसको बारेमा सर्टमा बुझ्ने कोसिस गरौँ है। लेटर अफ क्रेडिट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामी क्वेसन कलेक्सन पढौँ न त है, किनभने क्वेसन कलेक्सनबाट हामीलाई आइडिया हुन्छ नि त के के चाहिँ एक्जाममा आइरहेको रहेछ भनेर। पहिलो तपाईँको क्वेसन हेर्नुहुन्छ भने प्रतिपत्र र बैंक जमानत दुईमा डिफ्रेन्स सोधेको छ। यो दुईवटा, यो प्रतिपत्र र बैंक जमानत चाहिँ एकैताली सोध्ने गर्छ क्या, त्यही भएर चाहिँ मैले दुईवटाले एकैताली कलेक्ट गरेको है त। सो हाम्रो सुरुमा चाहिँ के छ, प्रतिपत्र र बैंक जमानत बिचमा फरक छुट्याउनु भनेको छ। अनि त्यसपछि यो अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ किन चाहिँ धेरै व्यापारीहरूले चाहिँ प्रतिपत्र नै युज गर्छ, कारण खुलाउनुहोस् भनेको छ, एउटा क्वेसन यो भयो। अनि अर्को भनेको प्रतिपत्र भनेको के भनेको छ, फेरि त्यही भनेको छ है, अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ यो किन आवश्यक छ वर्णन गर्नुहोस् भनेको छ। त्यसपछि तपाईँको अर्को भनेको बैंक जमानतको डेफिनेसन सोधेको छ र यसको महत्त्व सोधेको छ। फेरि बैंक जमानत भनेको के छ र यसमा संलग्न हुने पक्षहरू, पार्टिज इन्भल्भहरू के के छ त, कुन कुन पार्टिजहरू इन्भल्भ हुन्छ त्यो कुरा सोधेको छ। अनि अर्को भनेको तपाईँको प्रतिपत्र भनेको के हो र फेरि यो किन आवश्यक छ। अघि चाहिँ हेर्नु त यो अन्तर्राष्ट्रिय व्यापारमा किन आवश्यक छ भनेर सोध्यो, यो एउटा सेक्टरलाई फोकस गरेर सोध्यो। तर अहिले तपाईँलाई चाहिँ के त एउटा लिबर्टी दियो क्या, तपाईँलाई एउटा फ्रिडम दियो, तपाईँले यसको आवश्यकता मात्र लेख्नुहोस् भनेर तपाईँलाई पुरै एउटा किन आवश्यक छ भनेर सोध्यो होइन त। त्यसपछि तपाईँलाई अर्को क्वेसन भनेको चाहिँ प्रतिपत्रको माध्यमबाट गरिने कारोबारले चाहिँ आयातकर्ता भनेको जसले सामान ल्याउँदैछ होइन, अनि निर्यातकर्ता भनेको जसले सामान पठाउँदैछ, दुवैलाई चाहिँ कसरी चाहिँ यसले के गर्छ, सेक्युरिटी सुरक्षा प्रदान गर्छ भनेर 5 मार्क्समा सोधेको छ। ल यो क्वेसनबाट हामीलाई थोरै आइडिया के हो भन्दाखेरि चाहिँ प्रतिपत्र भनेको के हो, यसको महत्त्व, अनि बैंक जमानत भनेको के हो, यसको महत्त्व, यति चाहिँ प्रायः इक्जाममा आइरहेको रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो तपाईँले, ठिक छ। ल अब हामी मेटेरियल्सहरू कलेक्सन गर्दै बुझौँ है। सुरुमा सबभन्दा सुरुमा तपाईँले बुझ्नुपर्ने भनेको चाहिँ प्रतिपत्र भनेको के हो। म दुई लाइनमा तपाईँले यसलाई बुझ्ने कोसिस गर्नु, सानो सानो टपिक्सहरू हामी बनाउँछौँ, यसको पोइन्ट्सहरू बनाउँछौँ, त्यसपछि यसलाई हामीले एक ठाउँमा चाहिँ मर्ज गरेर लेख्ने कोसिस गर्छौँ है त। अब सुरुमा हेर्नु त के छ भने चाहिँ आयात र निर्यातकर्ताको सन्दर्भमा चाहिँ, आयात र निर्यातकर्ताको सम्बन्धमा चाहिँ कुनै एक देशको ब्याङ्कले है, एउटा देशको ब्याङ्कले चाहिँ कुनै अर्को देशको ब्याङ्कलाई चाहिँ तपाईँको कुनै एउटा देशको ब्याङ्कले कुनै अर्को देशको ब्याङ्कलाई चाहिँ कुनै व्यक्तिको नाममा रहेको रकमले खामेसम्मको चाहिँ विनिमय पत्रहरू, विभिन्न विनिमय पत्र स्वीकार गर्नु भन्ने लेखिएको चाहिँ पत्रलाई नै हामी के भन्छौँ, एलसी भन्ने गर्छौँ। यो भनेको एउटा राम्रो डेफिनेसन हो। यो डेफिनेसन तपाईँले हाल्नु भने तपाईँले अरू केही पनि भन्नु पर्दैन, यो डेफिनेसनले धेरै कुराहरू कभर अप गर्छ। तपाईँलाई यसलाई अझैले मजाले बुझ्नका लागि चाहिँ अहिले म एउटा फिगरबाट तपाईँलाई बुझाउने कोसिस गर्छु। सुरुमा तपाईँ यो कुरा चाहिँ पढिराख्नु, माइन्डलाई जस्ट तपाईँलाई के छ यो यस्तो रहेछ भन्ने बुझिराख्नु है त। अब तपाईँलाई अहिले म बुझाइहाल्छु। त्यसपछि हाम्रो यो के हो, यो वित्तीय कागजात हो होइन। अनि यो ग्राहकको अनुरोधमा चाहिँ कुनै पनि बैंक तथा वित्तीय संस्थाले जारी गर्छ। अब नेपालको हकमा हेऱ्यो भने वाणिज्य ब्याङ्कले मात्रै जारी गर्छ। त्यसपछि के हुन्छ भने शर्त पुरा गरेपछि चाहिँ रकम भुक्तानी दिनका लागि जारी गरिने के हो, वित्तीय आदेश पनि। यसरी यो सानो सानो पोइन्टहरू तपाईँले लेख्नु भने तपाईँले छिटो चाहिँ के हुन्छ, तपाईँले यसको परिभाषालाई चाहिँ तपाईँले डिफाइन गर्न सक्नुहुन्छ है। तपाईँले के छ एउटा लेन्दी एक्सप्लेनेसन लेख्नुभयो, प्लस फेरि त्यसमा अरू अरू कुराहरू घुसाउनु भने तपाईँको परिभाषा भनेको के हुन्छ, लास्टमा रिमार्क्स भनेको के हुन्छ, अपूर्ण परिभाषा भनिदिन्छ है। किनभने तपाईँको परिभाषा पूर्ण बनाउनको लागि के चाहियो भन्दाखेरि तपाईँले सानो सानो पोइन्टले चाहिँ त्यसको सबै कुरालाई के गर्नु पर्यो, कभर अप गर्नु पर्यो होइन। त्यसपछि अर्को भनेको यो अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ भुक्तानी पेमेन्ट गर्ने चाहिँ एउटा के हो, महत्त्वपूर्ण साधन पनि हो। र यो भनेको चाहिँ एउटा के हो, ब्याङ्कहरूको गैर कोषमा आधारित कारोबार, यानि कि नन फन्डेड ट्रान्जेक्सन हो। यानि कि गैर कोषमा आधारित भनेको कोष नचाहिने क्या, तत्काल हामीलाई पैसा कुनै पनि कारोबार गर्नका लागि पैसा नचाहिने। जस्तो ब्याङ्कले कर्जा कारोबार गर्दा त पैसा सुरुमा चाहियो नि त ब्याङ्कसँग, तर यो एलसी कारोबार गर्नका लागि चाहिँ ब्याङ्कलाई पैसा चाहिँदैन क्या, अहिले तत्काल पैसा चाहिँदैन। त्यही भएर गैर कोषमा आधारित के भन्छ, कारोबार पनि भन्छ, जस बाबत ब्याङ्कले के पाउँछ, कमिसन प्राप्त गर्छ। यति कुराहरू बुझ्नुभयो है, ठिक छ। अब तपाईँलाई म प्रतिपत्रको रियल डेफिनेसन यसको प्रोसेसबाट बुझाउने कोसिस गर्छु है त। अब यहाँ हेर्नु है, यो फिगरलाई मजाले अन्डरस्ट्यान्ड गर्नु र यो फिगर के गर्नु तपाईँको दिमागमा छापिदिनुहोस् है। यो फिगर छापिसकेपछि तपाईँलाई यति सजिलो हुन्छ बुझ्नका लागि है। पहिलो भनेको हेर्नु, नेपालमा के छ? आयातकर्ता। आयातकर्ता भनेको सामान खरिद के गर्ने मान्छे, खरिदकर्ता, ठिक छ। अब यसलाई सामान चाहिएको छ अनि यो सामान चाहिँ कोसँग छ? निर्यातकर्ता यानि कि विक्रेतासँग छ। दुईटा पार्टीको नाम त थाहा भइहाल्यो, प्रतिपत्रमा दुईटा पार्टी, एउटा भनेको आयातकर्ता, अर्को निर्यातकर्ता, यानि कि खरिदकर्ता र विक्रेता, ठिक छ। अनि त्यसपछि आयातकर्ताको एउटा ब्याङ्क हुन्छ, आयातकर्ताको ब्याङ्क, अर्को हुन्छ निर्यातकर्ताको ब्याङ्क हुन्छ, निर्यातकर्ताको ब्याङ्क। खासमा प्रतिपत्रमा इन्भल्भ हुने पार्टी यानि कि संलग्न हुने पक्ष भनेको यो चारटा मात्र हो। तर पनि प्रतिपत्रलाई अझ राम्रो बनाउनका लागि, अझ व्यवस्थित, अझ ट्रान्सप्यारेन्ट बनाउनका लागि चाहिँ, अझ विश्वसनीय बनाउनका लागि चाहिँ अरू पनि पार्टिजहरूलाई इन्भल्भ गराइन्छ। त्यही भएर मैले चाहिँ यहाँ एउटा आयातकर्ता, एउटा निर्यातकर्ता र मैले 1 2 3 चारवटा ब्याङ्कहरू इन्भल्भ गराएको छु है। यानि कि 1 2 3 4 5 6, ओभरअल मैले 6वटा पार्टी इन्भल्भ गराएको छु। तपाईँले दिमागमा राख्नु पऱ्यो, ठिक छ। ल अब हुन्छ यहाँ के हुन्छ हेर्नु है। अब सुरुमा के गर्छ, आयातकर्तालाई सामान चाहिएको छ, निर्यातकर्ता भनेको अब सपोज मानौँ भारतमा छ, इन्डियामा छ होइन, हामीले धेरै इन्डियाबाटै नै सामान ल्याउँछौँ, त्यही भएर निर्यातकर्ता भारतमा छ भने सोध्छ। अब के छ भने आयातकर्ताले के गर्छ, एक नम्बरमा खरिद आदेश पठाउँछ निर्यातकर्तालाई, खरिद आदेश गर। अब खरिद आदेश गरिसकेपछि निर्यातकर्ताले हेर्छ, ओहो आयातकर्ताले त यो नेपालबाट त एउटा मान्छेले त हाम्रो के छ, यो जस्तो ए भनौँ है, यो ए भनौँ, यो बी भनौँ, जस्तो ए भन्ने मान्छेले अब यो खरिद आदेश पठाइसकेपछि बीले के गर्छ भन्दाखेरि चाहिँ ओहो खरिद आदेश आयो, अब यसले के गर्छ, ठिक छ म तपाईँलाई बिक्री गराउँछु, बिक्री प्रतिबद्धता सहित दिन्छ क्या यसले। यसले खरिद आदेश दिइसकेपछि यसले के छ, बिक्री प्रतिबद्धता दिन्छ, यो किन्ने आदेश दियो, यसले के गर्छ, अब तपाईँलाई म बेच्छु भनेर चाहिँ प्रतिबद्धता गर। तर यो बिक्री प्रतिबद्धता पठाउँदाखेरि नि निर्यातकर्ताले के पनि भनेको हुन्छ भन्दाखेरि म तपाईँलाई सामान त पठाउँछु, तर के ग्यारेन्टी छ कि तपाईँले मलाई पैसा पेमेन्ट गर्नुहुन्छ त, मलाई एउटा केही भए पनि त मलाई एउटा पत्र चाहियो, एउटा केही भयो भने एउटा मलाई ग्यारेन्टी चाहियो क्या, मलाई एउटा केही भयो भने तपाईँ यो कुरामा चाहिँ किन्ने, मेरो सामान किन्ने कुरामा चाहिँ सिरियस हुनुहुन्छ भन्ने कुरा विश्वास दिलाउनको लागि मलाई एउटा केही भने एउटा फाइनेन्सियल सेक्युरिटी चाहिन्छ भनेर निर्यातकर्ताले यो बिक्री प्रतिबद्धतासँग पठाउँछ। त्यो भएपछि अब आयातकर्ता के छ, आफ्नो ब्याङ्कमा खुर्र कुदेर जान्छ। एक नम्बरमा यो भयो, दुई नम्बर, तिन नम्बरमा गएर के भएछ भन्दाखेरि चाहिँ प्रतिपत्रको लागि आवेदन दिन्छ आयातकर्ताले। अब प्रतिपत्र खोलो आयातकर्ताको ब्याङ्कमा, अनि तिन नम्बरमा यो चाहिँ चार नम्बरमा यो आयातकर्ताको ब्याङ्कले चाहिँ यो निर्यातकर्ताको ब्याङ्कमा चाहिँ के छ, यो प्रतिपत्र पठायो चार नम्बरमा। र पाँच नम्बरमा चाहिँ यो निर्यातकर्ताले चाहिँ कर्ताको ब्याङ्कले निर्यातकर्तालाई प्रतिपत्र पठायो। पाँच नम्बरमा हेर्नु त प्रतिपत्र यहाँ आयो। अब प्रतिपत्र यसले रिसिभ गर्ने बित्तिकै निर्यातकर्ताले सोध्छ, ओहो यो आयातकर्ता त के रहेछ, सिरियस भएछ आफ्नो काममा, भनेपछि यसले पक्कै नै मेरो सामान किन्छ र मलाई पैसा दिन्छ भने यो सिरियस हुन्छ। त्यसपछि उसले यो पाँचमा प्रतिपत्र रिसिभ गर्ने बित्तिकै उसले के गर्छ, वस्तु र सेवा उता पठाइदिन्छ र यहाँ बिल अफ लेडिङ पनि तयार हुन्छ, पर्फर्मा इन्भोइस पनि तयार हुन्छ होइन, ठिक छ। अब यो भइसकेपछि यसले के गर्छ, यता सामान पठाइसकेपछि त त्यो क्वान्टिटीहरू सबै कुराको एउटा कागजात तयार पर्छ क्या। हो त्यो कागजात चाहिँ अनि निर्यातकर्ता ब्याङ्कले चाहिँ कसलाई दिन्छ, नोमिनेटेड ब्याङ्कलाई दिन्छ। नोमिनेटेड ब्याङ्कले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसलाई पैसा दिन्छ क्या, पेमेन्ट गर्छ। त्यही भएर निर्यातकर्ताले चाहिँ के गर्छ, कागजात नोमिनेटेड ब्याङ्कलाई दिन्छ। हो त्यो कागजात नोमिनेटेड ब्याङ्कले कसलाई दिन्छ, फेरि आयातकर्ताको ब्याङ्कलाई दिन्छ। अनि आयातकर्ताको ब्याङ्कमा हेर्नु त, आयातकर्ताको ब्याङ्कले अघि के गर्थ्यो, एलसी हेर्नु त यसरी पठायो पठायो, अनि त्यो एलसी बाबत के आयो, कागजात फेरि के आयो, आयातकर्ताको ब्याङ्कमा आयो। अब यो कागजात आइसकेपछि हेर्नु है, अब कागजात आठ हामी 8 अङ्कमा पुग्यौँ। अब कागजात आइसकेपछि के गर्छ भन्दाखेरि चाहिँ यो आयातकर्तालाई नि कागजात दिँदिनँ, यसले के भन्छ, आयातकर्ताको ब्याङ्कले के भन्छ आयातकर्तालाई, तिमीलाई म कागजात दिँदिनँ, तिमीले सुरुमा चाहिँ यसलाई दिने पैसा चाहिँ मलाई पेमेन्ट गर, भुक्तानी देऊ, अनि म त तिमीलाई म कागज दिन्छु भन्छ क्या। त्यही भएर कागज 8 नम्बरमा आयो नि, 9 नम्बरमा के हो भने त आयातकर्ताले आयातकर्ताको ब्याङ्कलाई भुक्तानी गरेछ, पैसा दियो। यहाँ पैसा यहाँ दिइसकेपछि हो, यहाँ पैसा दिइसकेपछि बल्ल यो कागजात यता गएर 10 नम्बरमा यहाँ भयो। हो यो पैसा चाहिँ अनि अर्को को दियो, फर्चोट ब्याङ्कले दिन्छ क्या। यो आयातकर्ताको ब्याङ्कले फर्चोट ब्याङ्कले पैसा दिन्छ, अनि त्यो पैसा नोमिनेटेड ब्याङ्कलाई दिन्छ फर्चोट ब्याङ्कले, नोमिनेटेड ब्याङ्कले बल्ल यसलाई पैसा दिन्छ, कारोबार सकिन्छ। यही हो, तपाईँले एकचोटि यसलाई मजाले हेर्नु भने यही कुरा हो। हालाकि तपाईँले यो कागजात चाहिँ यो निर्यातकर्ताको ब्याङ्कले नोमिनेटेड ब्याङ्कलाई नदिएर डाइरेक्ट यहाँ निर्यातकर्ताको ब्याङ्कलाई यसरी दिन पनि सक्छ। यो नर्मली तपाईँले अरूतिर हेर्नु भने तपाईँको यो चारवटालाई मात्र एकदम फिगर बनाइदिइरहेको हुन्छ, तर तपाईँले छवटा बनाउनु भने तपाईँको अरूको भन्दा तपाईँको डिफ्रेन्ट म्यापिङ हुन्छ है। तपाईँले जहिले पनि हो अरूभन्दा एक्स्ट्रा दिने कोसिस गर्ने हो, तपाईँको कम्पिटिसन एक्जाममा तपाईँको बेस्ट भनेकै त्यही हुन्छ है। त्यही भएर मैले एउटा फर्चोट गर्ने ब्याङ्क र नोमिनेटेड ब्याङ्कलाई इन्भल्भ गराएँ। भनेपछि ओभरअल तपाईँले के हेर्नु, खरिद आदेश दियो यसले बिक्री गर्छु भनेर भन्यो, तर एउटा यसले के माग्यो, ग्यारेन्टी माग्यो, यसले एलसी यहाँ दियो, एलसी खोलो यहाँ होइन, यहाँ हेरेर यसले एलसी पठायो, फेरि यसले पनि एलसी यता पठायो, यसले एलसी पठायो, यो सिरियस रहेछ भनेर थाहा भयो भनेपछि यसले सामान पठायो, सामान पठाएर यहाँ कागजातहरू रेडी गर्यो, कागजातहरू रेडी यहाँ दियो नोमिनेटेड ब्याङ्कलाई, नोमिनेटेड ब्याङ्कले फेरि आयातकर्ताको ब्याङ्कलाई दियो, यहाँ कागजात आइसकेपछि यसले यसलाई कागजात दिनुभन्दा अगाडि के माग्यो, पैसा माग्यो, पैसा यहाँ दियो, त्यसपछि कागजात यता दियो, त्यसपछि यो पैसा यसले फर्चोट ब्याङ्कलाई दियो, यहाँ पैसा दियो, यहाँ दियो पैसा। र अर्को भनेको तपाईँ के हुन्छ भने यहाँ भुक्तानी चाहिँ हेर्नु त 13 नम्बर छ र मैले 8 पनि लेखेको छ।
यो 8 चाहिँ किन लेखेको भन्दा नि कहिले कहिले निर्यातले चाहिँ कागजात दिने बित्तिकै नोमिनेटेड ब्याङ्कले पैसा ला भनेर दिइहाल्छ क्या। 7 हुने बित्तिकै कहिले कहिले भुक्तानी 8 पनि भइहाल्छ, किनभने अल्टिमेटली यो कागजात यहाँ दिएर यहाँ दिएर भुक्तानी फेरि यता आएर यता आएर यहीँ आउने हो नि त पैसा, त्यही भएर नोमिनेटेड ब्याङ्कले चाँडै पनि भुक्तानी दिन सक्छ भन्ने कुरा हो। यही प्रक्रिया भनेको हाम्रो ओभरअल प्रतिपत्रको अपरेसन हो। भने चाहिँ अब तपाईँले डेफिनेसन हेर्नु तपाईँले मजाले बुझ्नुहुन्छ। प्रतिपत्र भनेको चाहिँ आयात र निर्यातको सन्दर्भमा है, हामीले आयात र निर्यातको सन्दर्भमा चाहिँ कुनै एक देशको ब्याङ्कले कुनै अर्को देशको ब्याङ्कलाई चाहिँ आयात र निर्यातको सन्दर्भमा कुनै एक देशको ब्याङ्कले कुनै अर्को देशको ब्याङ्कलाई चाहिँ कुनै व्यक्तिको नाममा रहेको रकमले खामेसम्मको विभिन्न विनिमय पत्र, अब तपाईँको चेक हुनसक्छ, ड्राफ्ट हुनसक्छ, स्विफ्ट, विभिन्न विनिमय पत्रहरू चाहिँ स्वीकार गर्नु भन्ने पत्र लेखिएको पत्र भनेको हाम्रो के हो, प्रतिपत्र रहेछ। र यो भनेको वित्तीय कागजपत्र हो र यो ग्राहकको अनुरोधमा चाहिँ कुनै पनि ब्याङ्कले जारी गर्छ। अनि शर्त पुरा गरेपछि अब यसले सामान दिइसकेपछि र तपाईँको यसले पेमेन्ट गरिसकेपछि तपाईँको के छ, यो वित्तीय गर्नका लागि गरिने आदेश हो। र यो भनेको अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ भुक्तानी पेमेन्ट गर्नका लागि प्रयोग गरिन्छ भन्ने कुरा हो है। र अर्को भनेको यो गैर कोषमा आधारित कारोबार पनि हो। ल यति भइसकेपछि तपाईँले के हो भन्दाखेरि चाहिँ एलसीको तपाईँले डेफिनेसन बुझ्नुभयो, एलसीको तपाईँले प्रोसेस पनि बुझ्नुभयो है। अब तपाईँले यो अर्को एलसीको कुरा के पनि बुझिराख्नु भन्दाखेरि चाहिँ यो सानसानो कुराहरू, एलसी भनेको गैर कोषमा आधारित कारोबार हो जसबाबत ब्याङ्कले के गर्छ, कमिसन पाउँछ भन्ने त्यो कुरा पनि याद गर्नुहोस्। त्यसपछि तपाईँको अर्को भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 पनि यसको डेफिनेसन छ। तपाईँले यो एक्टको डेफिनेसन हाल्यो भने झनै तपाईँको सुनमा सुगन्ध हुन्छ, एक्स्ट्रा तपाईँले बनाउन सक्नुहुन्छ, डेफिनेसनलाई झन् क्ल्यारिटी दिन्छ यसले होइन। त्यसपछि अर्को भनेको प्रतिपत्रलाई तपाईँको डकुमेन्ट्री क्रेडिट पनि भन्छ, डिसी पनि भन्छ, ठिक छ। अनि अरू यसको विशेषता के के छ भने यो एक प्रकारको वचनबद्धता अथवा प्रतिबद्धता हो। अनि अन्तर्राष्ट्रिय व्यापारका लागि प्रयोग हुन्छ होइन। तपाईँको यो गैर कोषमा आधारित कारोबार अघि हामीले पढिहाल्यौँ, यो एक प्रकारको कर्जाको रूपमा रहन्छ होइन। त्यसपछि अर्को भनेको आयातकर्ता निर्यातकर्ताको सम्बन्ध यसले के गर्छ, स्थापित गर्दछ। अनि त्यसपछि यो लेटर अफ क्रेडिट भनेको मेन भनेको आइसिसी इन्टरनेसनल च्याम्बर अफ कमर्सको गाइडलाइन अनुरूप के हुन्छ, जारी हुन्छ। भनेपछि यसलाई गभर्न्स गर्ने यानि कि रेगुलेट गर्ने, प्रतिपत्रलाई चाहिँ नियमन गर्ने संस्था, ठुलो संस्था भनेको के रहेछ, ICC international chamber of commerce रहेछ भनेर त्यो पनि दिमागमा राखिराख्नु, किनभने यो कुरा चाहिन्छ। र अर्को भनेको एलसीमा विभिन्न शर्त हुन्छ, सीमा हुन्छ, गुणस्तर हुन्छ, मात्रा हुन्छ आदि कुराहरूको स्पष्ट हुन्छ होइन। अनि अर्को भनेको यसमा भुक्तानीको सुनिश्चितता र सामग्री पाउनेको पनि सुनिश्चितता हुन्छ होइन। तपाईँको आयातकर्तालाई सामान पाउने सुनिश्चितता हुन्छ, निर्यातकर्तालाई भुक्तानी पाउने सुनिश्चितता हुन्छ, ठिक छ। ल त्यसपछि अर्को भनेको तपाईँले यसमा पढ्नुपर्ने के भन्दाखेरि प्रतिपत्रमा संलग्न हुने पक्षहरू के के हुन्छ, कुन कुन पक्ष संलग्न हुन्छ। एउटा भनेको आयातकर्ता, अघि हामीले हेऱ्यौँ आयातकर्ताको ब्याङ्क, फेरि निर्यातकर्ता, निर्यातकर्ताको ब्याङ्क। त्यसपछि अरू अरू पनि हुन्छ के जस्तो सूचना दिने ब्याङ्क होइन, एलसीको सूचना दिने ब्याङ्क हुन्छ, सूचना दिने भने चाहिँ अर्को प्राप्त गर्ने भइहाल्यो, सूचना प्राप्त गर्ने ब्याङ्क। अर्को भनेको समर्थन गर्ने, एउटै ब्याङ्कलाई अर्को ब्याङ्कले समर्थन गर्ने, त्यो समर्थन गर्ने ब्याङ्क भयो। अर्को भनेको भुक्तानी गर्ने ब्याङ्क, अब भुक्तानी गर्ने भनेपछि हाम्रो फर्चुट गर्ने ब्याङ्क भइहाल्छ र राष्ट्रमा प्रमाणित गर्ने ब्याङ्क हुन्छ। यसरी तपाईँको प्रतिपत्रमा यो के हो, इन्भल्भ हुने पार्टिजहरू भयो, ठिक छ। अब प्रतिपत्रको प्रक्रिया भनेको तपाईँले सर्टमा लेख्नुहुन्छ भने तपाईँले यो पनि छ, तर यो त्यति इफेक्टिभ मानिँदैन। तपाईँको यसको प्रोसेस लेख्नुहुन्छ भने तपाईँको यही प्रोसेस तपाईँले फिगर बनाएर चाहिँ प्रेजेन्ट गरिदिनु भने तपाईँको सकिहाल्छ, अरू केही भन्नै पर्दैन। होइन तपाईँले पोइन्टमा लेख्नुहुन्छ भने एक नम्बरमा भन्नु के भन्नु, यो फिगर नबनाउनु, एक नम्बरमा के भन्नु, 13वटा पोइन्ट लेख्नुपर्छ। एक नम्बरमा भनेको आयातकर्ताले सुरुमा निर्यातकर्तालाई खरिद आदेश प्रदान गर्छ, दोस्रो पोइन्ट। त्यसपछि निर्यातकर्ताले चाहिँ बिक्री प्रतिबद्धता बताउँदछ। त्यसपछि तेस्रो पोइन्ट भनेको चाहिँ आयातकर्ताले चाहिँ आयातकर्ताको ब्याङ्कमा के गर्छ, प्रतिपत्रको आवेदन दिन्छ। त्यसपछि चौथोमा के हो, आयातकर्ताको ब्याङ्कले प्रतिबद्धता बनाएर निर्यातकर्ता हो। यसरी गर्दा 13 पोइन्टसम्म पुऱ्याउनु पर्यो क्या, यो फिगर नबनाउने भए, ठिक छ। ल त्यसपछि हाम्रो प्रतिपत्रमा अब अर्को तपाईँले पढ्नुपर्ने भनेको के हो भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ प्रतिपत्र नै प्रयोग गर्नुको कारण चाहिँ के के हो त भन्दाखेरि तपाईँको यहाँ धेरै कुराहरू छ, ठिक छ। ऊ यत्रो लामो लामो टपिक्सहरूलाई तपाईँलाई याद गर्न गाह्रो हुन्छ भने तपाईँलाई मैले अलरेडी सिकाइसकेको छु के गर्नुपर्छ तपाईँले भन्दाखेरि सानो सानो पोइन्ट बनाएर याद गर्ने। जस्तो मैले सानो सानो पोइन्टहरू त यसरी बनाएको छु। ल अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग गर्नुको कारणहरू यो चाहिँ सबभन्दा सुरुमा चाहिँ सरल, सहज, वैज्ञानिक र लागत प्रभावकारी। यसको मतलब के भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ के छ, भुक्तानी गर्दाखेरि क्या, पेमेन्ट गर्दाखेरि चाहिँ यो सरल पनि छ, सहज पनि छ र वैज्ञानिक र लागत प्रभावकारी पनि हुन्छ। त्यही भएर यो अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग गरिन्छ। र अर्को भनेको विश्वासको वातावरण क्या, यसले को कोसमा विश्वासको वातावरण सिर्जना गर्छ भन्दाखेरि चाहिँ आयातकर्ता दिमागमा बसिहाल्छ क्या, यो सानो पोइन्ट याद भए चाहिँ लिङ्क गर्ने क्या चाहिँ। ल विश्वासको वातावरण को कोसमा विश्वासको वातावरण बस्छ भन्दाखेरि चाहिँ आयातकर्ता निर्यातकर्तामा। त्यसपछि अर्को भनेको अन्तर्राष्ट्रिय व्यापार यसले के गर्छ अरे, सहजीकरण, सजिलो बनाउँछ अरे। किन भन्दाखेरि चाहिँ एउटा भनेको यसको एससिएम यानि कि सप्लाई चेन म्यानेजमेन्ट, अर्को भनेको डकुमेन्ट ह्यान्डलिङ प्रभावकारी बनाउँछ। सप्लाई चेन म्यानेजमेन्ट र डकुमेन्ट ह्यान्डलिङ प्रभावकारी बनाउनु भएकाले चाहिँ यसमा चाहिँ के छ, अन्तर्राष्ट्रिय व्यापारमा सहजीकरण गर्छ। अर्को भनेको आइसिसी भनेको इन्टरनेसनल च्याम्बर अफ कमर्स र अर्को भनेको युसिपिडिसी भन्छ, Uniform Customs and Practice for Documentary Credit भन्ने चाहिँ यो यिनीहरूको रुलहरूबाट चाहिँ के छ, यो सुरक्षित हुन्छ क्या, त्यही भएर पनि यो अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग गरिन्छ। अर्को भनेको अन्तर्राष्ट्रिय कानुनबाटै के छ, यसले मान्यता प्राप्त छ, यसको कोड अफ कन्डक्ट, यसले गर्ने कामहरू चाहिँ अन्तर्राष्ट्रिय कानुनबाट के छ, लिगल्ली छ है। त्यसपछि अर्को भनेको चाहिँ फाइनेन्सियल डिराइभेटिभ्स। अब यसको बारेमा म धेरै भन्दिनँ किनभने यो एकदम ह्युज टपिक्स हो। फाइनेन्सियल डिराइभेटिभ्स भनेको चाहिँ के हो, फ्युचरमा हुने कुराहरूलाई चाहिँ के छ, अग्रिम रूपमा चाहिँ के छ भन्दाखेरि एउटा सम्झौता गरेर राखेको हुन्छ क्या, ताकि फ्युचरमा के हो, प्राइस बढ्यो घट्यो भने पनि त्यसलाई चाहिँ लस नहोस् भनेर यसलाई चाहिँ हामी फाइनेन्सियल डिराइभेटिभ भन्छौँ। अहिले यति नै बुझ्नु है। हो, यो प्रतिपत्र भनेको त अब खासमा हेरौँ न, हामी नेपालमा हुन्छौँ भने अब हामीले भारतबाट सामान ल्याउँदैछौँ भने त भारतमा त भारतीय पैसा चल्छ नि त, त्यही भएर हामीले विदेशी मुद्रामा कारोबार गर्नुपर्ने हुन्छ क्या। त्यही भएर नि विदेशी मुद्राको कारोबार त हाम्रो फ्लक्चुएसन यानि कि हरेक दिन त परिवर्तन भइरहेको छ हो। त्यही भएर चाहिँ त्यस्तो परिवर्तन, मुद्राको त्यस्तो मूल्यमा हुने परिवर्तन, मुद्राको प्राइसमा हुने त्यस्तो परिवर्तनलाई चाहिँ त्यस्तोबाट हुने लसलाई चाहिँ कभर अप गर्नका लागि चाहिँ फाइनेन्सियल डिराइभेटिभ युज गर्ने गर्छ एलसीले। That's why international ट्रेडको लागि चाहिँ एकदमै बेनिफिट छ भन्ने कुरा भयो है। अनि अर्को भनेको चाहिँ सकारात्मक ब्याङ्किङ अभ्यास पनि दिन्छ क्या। भनेपछि के छ भने ब्याङ्किङ अभ्यास त पुरै वर्ल्डभरि नै एकसाथ गर्न सकिँदो रहेछ भन्ने पनि एउटा के छ, मेन्टालिटी क्रिएट गर्न सकिन्छ क्या। अनि अर्को भनेको चाहिँ डिजिटलाइज हुन्छ, लेस पेपर वर्क क्या। अब तपाईँको हेर्नु न, एलसी कारोबार गर्दा तपाईँलाई तत्काल पैसै चाहिँदैन, तपाईँले पेपरको काम गर्ने, त्यही पेपर पठाउने। अनि पेपर पठाउँदा पनि तपाईँलाई लाग्छ कि पेपर के बोकेर पठाउने त होइन, तपाईँले के गर्नु पर्यो, कम्प्युटराइज मेथडबाट पेपर क्रिएट गरिन्छ, त्यो पेपर तपाईँले सेन्ड गर्ने हो। त्यो that's why तपाईँको डिजिटलाइज मेथड युज हुँदै गएपछि तपाईँको पेपर वर्क पनि लेस हुँदै गएको छ, तपाईँलाई तत्काल पैसा पनि चाहिएको छैन हैन। त्यही भएर कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग गरिन्छ। अनि अर्को भनेको चाहिँ वस्तुको गुणस्तर कायम हुन्छ क्या। किनभने हेर्नु त तपाईँको हेर्नु, तपाईँले वस्तु त यो हेर्नु आयातकर्ताले नि, आयातकर्ताले सामान पाइसकेपछि मात्र यसले पेमेन्ट गर्छ क्या। द्याट्स यसले हेर्छ सामानहरू राम्रो छ भने मात्रै यसले पेमेन्टको आदेश गर्छ, भने सामानहरू केही शर्त बमोजिम भएको छैन भने चाहिँ यसले के गर्छ, यसलाई कम्प्लेन गर्छ क्या। त्यही भएर सामानको गुणस्तर पनि कायम गर्न सकिन्छ। अर्को भनेको डिफल्ट नहुने चान्स हुन्छ क्या। किन डिफल्ट हुँदैन भन्दाखेरि चाहिँ यसमा चाहिँ के छ, विश्वको अधिकांश इन्टरनेसनल लहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एट्र्याक्ट भएको हुन्छ कि, किनभने यो त भनेको त विश्वव्यापी कारोबार हो। That's why यसमा इन्टरनेसनल लहरू पनि के हुन्छ, एट्र्याक्ट हुन्छ। That's why तपाईँको यो डिफल्ट हुने चान्स पनि हुँदैन। यसरी तपाईँले सानो सानो पोइन्ट गर्नु भने यसरी लिङ्क गरेर तपाईँले अनि अलिकति लामो खालको सेन्टेन्स बनाउनु भने तपाईँलाई याद गर्न पनि सजिलो हो, लेख्नका लागि पनि तपाईँलाई इजी हुन्छ भन्ने कुरा भयो। यही पोइन्टहरू मैले यो भनेकै पोइन्टहरू तपाईँलाई यहाँ छ है, त्यो कुराहरू यहाँ छ, तपाईँ यसलाई मजाले नोट डाउन गर्न सक्नुहुन्छ है त है। सो यही त्यही कुराहरू छ। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको अब प्रतिपत्रमा चाहिँ कस्ता कागजातहरू संलग्न हुन्छ है। अब यो मैले हेर्नु डिफ्रेन्ट डिफ्रेन्ट टपिक्स वाइज पढाइरहेको छु है। अब अर्को भनेको चाहिँ हाम्रो प्रतिपत्रमा चाहिँ कस्ता कागजातहरू चाहिन्छ त भन्दाखेरि एउटा भनेको पारवानसँग सम्बन्धित बिल अफ लेडिङ एकदमै इम्पोर्टेन्ट है, जुन चाहिँ हाम्रो सामानको क्वान्टिटी कस्तो, अघि मैले जुन सुरुमा विक्रेताले सामान पठाउँदाखेरि चाहिँ बिक्री प्रत्यारोपण गर्दाखेरि बनाउने भनेको बिल अफ लेडिङ भयो। अर्को भनेको चाहिँ सिवे बिल, अब समुद्रबाट पठाउने हो कि air transport, road transport, cargo रिसिभहरू हुन्छ, यो भनेको पारवानसँग सम्बन्धित कागजात हो। अर्को भनेको बिमा, हरेक बिमा गरेकै हुन्छ, त्यही भएर यसमा इन्सुरेन्स पोलिसी अथवा इन्सुरेन्स सर्टिफिकेट रहन्छ। त्यसपछि अर्को वित्तीय कागज, अब यसमा चाहिँ के एउटा पेमेन्ट गर्ने भनेको ड्राफ्ट हुन्छ, चेक स्विट, विनिमय पत्र हुनसक्छ। अर्को व्यापारिक कागजात एकदमै इम्पोर्टेन्ट, एउटा भनेको यसमा पिइआर है, यो पिआरएफ पर्फोर्मा इन्भोइस भन्ने हुन्छ है ल, PRFORMA proforma invoice हो। अर्को भनेको कमर्सियल इन्भोइस होइन, त्यसपछि प्याकिङ लिस्ट, वेट लिस्ट हुन्छ र अर्को भनेको सर्टिफिकेट ओरिजिन। यो भनेको चाहिँ रिक्वायर्ड चाहिने कागजातहरू भयो, ठिक छ। त्यसपछि अर्को इम्पोर्टेन्ट, अहिलेसम्म एक्जाममा नआएको तर इम्पोर्टेन्ट मानिन्छ है, प्रतिपत्रको टाइप्स, कति प्रकारको प्रतिपत्र हुन्छ भन्ने कुरा। ल अब सबभन्दा सुरुमा हेर्नु, अब सबभन्दा सुरुमा चाहिँ के छ, इरेभोकेबल र रिभोकेबल आउँछ। रिभोकेबल किन मैले नलेखेको भन्दा रिभोकेबल प्रचलनमा छैन क्या, किन छैन अब तपाईँले बुझिहाल्नुहुन्छ क्या। जस्तो के हुन्छ भन्दाखेरि नि यिनीहरू बिच जुन हाम्रो के छ सम्झौता भएको छ, त्यो सम्झौता चाहिँ के छ भन्दा यिनीहरू बिच भएको सम्झौता चाहिँ यिनीहरूको के छ, यो निर्यातकर्ताको चाहिँ सहमति बिना आयातकर्ताले चेन्ज गर्न सक्छ क्या। यससँग भएको शर्त चाहिँ यसले के गर्न सक्छ, क्यान्सल पनि गरिदिन सक्छ क्या। यानि कि योसँग भएको चाहिँ तपाईँको शर्तहरू चाहिँ कन्डिसनहरू यसले आफू मनखुसी चेन्ज गर्न सक्छ भने चाहिँ त्यसलाई हामी रिभोकेबल भन्छ क्या। यस्तो खालको एलसी त कसले जारी गर्छ होइन, त्यही भएर यसलाई हामी रिभोकेबल एलसी भन्छौँ त्यसलाई है। अनि इरिभोकेबल एलसी भनेको चाहिँ यो आयातकर्ताले आफ्ना टर्म्स एन्ड कन्डिसनलाई चाहिँ के छ चेन्ज गर्नुपर्ने छ भने चाहिँ निर्यातकर्तासँग चाहिँ के गर्नु पऱ्यो, सहमत गर्नु पऱ्यो, अनि मात्र चेन्ज गर्न सक्छ, त्यसलाई हामी इरिभोकेबल भयो। अनि अर्को भनेको at sight LC। At sight LC भनेको चाहिँ के भन्दैन नि, हेर्नु निर्यातकर्ताले यसरी कागजात बुझाउने बित्तिकै पेमेन्ट गरिहाल्नु पऱ्यो क्या। यो कागजात यहाँ जान्छ, यता जान्छ, अनि यता गएर फेरि यहाँ आउँछ, अनि यसले यता दिन्छ, फेरि यता यता हुँदै आएर भुक्तान दिने होइन। निर्यातकर्ताले के छ कागजात बुझाउने बित्तिकै उसलाई पेमेन्ट हुनुपर्छ भन्ने एलसीलाई चाहिँ हामी एट साइट एलसी भन्छौँ। त्यो डेफिनेसन यहीँ लेखेको छ है। अनि अर्को भनेको चाहिँ हाम्रो के छ रिभल्भिङ एलसी। रिभल्भिङ एलसी भनेको चाहिँ के छ भने तपाईँको जस्तो हेर्नु यो यिनीहरू बिच एराबी बिच कारोबार, तर एराबी बिच के छ भने 12 महिना कारोबार हुनुपर्ने छ क्या, यानि कि एक महिनामा चाहिँ तपाईँको एक महिनामा एकचोटि के गर्छ सामान आउँछ भने चाहिँ 12 महिना कारोबार गर्नु छ भने चाहिँ के 12 चोटि एलसी खोल्ने हो त? होइन नि त। तपाईँको के गर्ने एउटा एलसी खोल्ने, त्यो एलसी नै तपाईँको पुरै 12 महिना चलाउने भनेर चाहिँ यसलाई रिभल्भिङ एलसी भन्छ। एउटा लिमिटसम्म चाहिँ तपाईँको त्यही एउटा एलसी के गर्छ घुमेर ट्रान्जेक्सन भइरहेको छ अब होइन, 12 महिनासम्म काम यिनीहरूले कारोबार सामान पठाउने ल्याउने गर्छ भने चाहिँ 12वटा एलसी नबनाएर एउटै एलसीबाट 12 महिनाको काम सक्दिने भन्ने कुरा भयो है। अर्को भनेको चाहिँ हाम्रो के छ भन्दा चाहिँ stand by LC। Stand by LC भनेको चाहिँ नर्मली यो एलसी र ब्याङ्क ग्यारेन्टीको के हो ठिमा भनिन्छ। द्याट्स ठिमा भन्दा नि ठिमा यानि कि यो भनेको दुइटाको मिक्स भर्जन हुन्छ, यानि कुनै पनि नोक्सान भएको अवस्थामा चाहिँ हाम्रो के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ यो एलसी जारी गर्ने गर्छ, यानि कि यिनीहरू दुइटा बिचमा कसैले आफ्नो पर्फर्मेन्स गर्न सकेन भने चाहिँ त्यो अवस्थामा चाहिँ अर्कोले चाहिँ स्ट्यान्ड बाई एलसी जारी गर्ने गर्छ। त्यसपछि अर्को भनेको चाहिँ रेड क्लज र ग्रिन क्लज होइन। तपाईँको रेड क्लज भनेको चाहिँ के छ सिपमेन्ट गर्नुभन्दा अगाडि नै के छ प्रोडक्सन प्रोसेसको लागि नगद उपलब्ध गराउने होइन, सामान पठाउनुभन्दा अगाडि नै यो ब्याङ्कले चाहिँ के छ अलिकति भयो भने थोरै पैसा दिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, त्यसलाई हामी रेड क्लज भन्छौँ। त्यसपछि अर्को ग्रिन क्लज भनेको चाहिँ ओभरअल सिपमेन्ट गरेर गोदाममा राख्नका लागि समेत अग्रिम रूपमा पैसा प्रोभाइड गराइन्छ भने त्यसलाई हामी ग्रिन क्लज भन्छौँ। अर्को भनेको ट्रान्सफरेबल, ट्रान्सफर गर्न सक्ने एलसी क्या, जस्तो सामान त योसँग मागिरहेछ तर अब के छ भन्दाखेरि चाहिँ योसँग सामान नभएर अर्को सी भन्नेसँग सामान थियो भने यसले के गर्छ यो आएको एलसी यसलाई ट्रान्सफर गरिदिन्छ अनि यसले यसलाई सामान पठाउँछ क्या, अब सीसँग ट्रान्जेक्सन हुन्छ, यसलाई हामी ट्रान्सफरेबल एलसी, ट्रान्सफर गर्न सक्ने एलसी भन्छौँ। त्यसपछि अर्को भनेको हुन्छ ब्याक टु ब्याक एलसी भन्छ है। ब्याक टु ब्याक एलसी भनेको भइरहेको एलसीको सुरक्षामा चाहिँ अर्को एलसी खोलिन्छ, त्यसलाई ब्याक टु ब्याक एलसी भनिन्छ। यानि कि अब हेरौँ न सामान योसँग मागिरहेछ तर खासमा के हो भन्दाखेरि चाहिँ यसले पनि त यो यसले सामान ननिकाल्ने छ, सामान निकाल्ने चाहिँ अर्कै रहेछ, अर्कै के भन्ने मान्छेहरू के भन्ने कम्पनी रहेछ, त्यो कम्पनीले सामान निकाल्ने रहेछ भने चाहिँ अब यसले के गर्छ भन्दाखेरि चाहिँ यो के भन्नेलाई चाहिँ के गर्छ यसलाई के गर्छ यो भइरहेको एलसी राखेर चाहिँ के गर्छ अर्को एलसी चाहिँ यसले यसलाई पठाउँछ क्या, त्यही भएर यसलाई हामी ब्याक टु ब्याक एलसी भन्छौँ। अर्को भनेको रेस्ट्रिक्ट र अनरेस्ट्रिक्ट छ। यो भनेको जुनमा ब्याङ्कसँग तोकिएको छ त्यही ब्याङ्कसँग कारोबार गर्नु भनेको हाम्रो रेस्ट्रिक्ट हो, अनरेस्ट्रिक्ट हो। अनि रेस्ट्रिक्ट भनेको चाहिँ तपाईँको जस्तो प्रतिदिन तोकेको ब्याङ्कसँग मात्र डकुमेन्ट नेगोसिएट गर्न सक्ने जारी गरेको एलसी। र अर्को भनेको चाहिँ युसिएलमा डकुमेन्ट नेगोसिएसनका लागि सन्देश रहेको हुँदैन, त्यसैले डकुमेन्ट नेगोसिएसन कुनै पनि ब्याङ्कमा जम्मा गर्न सकिन्छ। यानि कि रेस्ट्रिक्ट र अनरेस्ट्रिक्ट भनेको त्यही, यानि कि जुन ब्याङ्कमा तोकेको छ त्यही ब्याङ्कमा राख्न सकिने। अनि अर्को भनेको चाहिँ तपाईँको के छ जुनैसुकैमा पनि तपाईँले राख्न सक्ने प्रतिपत्र चाहिँ तपाईँले कारोबार गर्न नेगोसिएट गर्न सक्नुहुन्छ भने त्यसलाई हामी रेस्ट्रिक्ट र अनरेस्ट्रिक्ट एलसी भयो है। सो यसरी तपाईँको यो एलसी भयो। अब एलसीको बारेमा ओभरअल तपाईँले यति बुझिसकेपछि है, अब यति बुझिसकेपछि के छ भन्दाखेरि चाहिँ एलसीमा तपाईँले अझै बुझ्ने टपिक्सहरू के छ भन्दाखेरि चाहिँ एलसीमा कस्ता कस्ता जोखिम हुन्छ भन्ने कुरा पनि भयो है। अब एलसीमा भनेको एउटा भनेको कर्जा जोखिम हुन्छ होइन, जस्तो इस्यु ब्याङ्कले चाहिँ बेनिफिसियरीलाई भुक्तानी, कर्जा जोखिम भनेको पैसा नदिन सक्ने जोखिम हुन्छ। अर्को काउन्टर पार्टीको जोखिम हुन्छ, दुईजनाले आफ्नो पर्फर्मेन्स पुरा गरेन भने त्यसमा हुन्छ जोखिम। अर्को भनेको डकुमेन्टेसन जोखिम होइन, डकुमेन्ट्सहरू चाहिँ तपाईँको डिस्क्रिपेन्सी यानि कि दुईजनाले पर्फर्मेन्स नगर्ने, शर्त बमोजिम काम नगर्ने भनेको डिस्क्रिपेन्सी सिर्जना भएर पनि हुनसक्छ। अर्को भनेको फ्रड जोखिम होइन, कृत्रिम खालको होइन, तपाईँको आर्टिफिसियल एलसी पनि क्रिएट गर्न सकिन्छ। राजनीतिक जोखिम होइन, नीतिगत परिवर्तन त दुईवटा देशबिच कारोबार हुँदाखेरि दुईवटा देशमा राजनीतिक परिवर्तन भयो भने त्यसले पनि जोखिम क्रिएट गर्न सक्छ। कन्ट्री रिस्क भयो होइन, यसमा भनेको चाहिँ अब विभिन्न देशमा भएको आर्थिक समस्याहरूले गर्दा हुने रिस्क भयो। अर्को भनेको करेन्सी रिस्क होइन, हालाकि यो रिस्कलाई त फाइनेन्सियल डेरिभेटिभले कभर अप गरिहाल्छ, तर पनि कहिले कहिले त्यो हुँदाहुँदै पनि रिस्क आउन सक्छ, त्यसलाई हामी करेन्सी रिस्क हो। अर्को भनेको पर्फर्मेन्स रिस्क होइन, दुइटाले आफ्नो पर्फर्मेन्स नगरेपछि हुने रिस्क भयो। अनि अन्य भनेको चाहिँ हाम्रो नियमका जोखिम, डिफल्ट हुने रिस्क भयो होइन, ख्यातिजन्य जोखिम भयो, प्राविधिक जोखिम पनि छँदैछ। यो भनेको एलसीमा हुने रिस्कहरू भयो। र अर्को टपिक चाहिँ तपाईँले के हुनु भने यो एलसीलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कसरी चाहिँ अझ व्यवस्थित, अझ चाहिँ यसलाई चाहिँ मोर चाहिँ हैन तपाईको चाहिँ स्पेसिफाइड गर्न सक्छ भन्दाखेरि चाहिँ यससँग सम्बन्धित यो कुराले चाहिँ पहिलो भनेको चाहिँ एलसी कारोबार सम्बन्धित चाहिँ के छ विभिन्न नीतिहरू गाइडलाइन्सहरू निर्माण गर्नु पर्यो नेपाल राष्ट्र ब्याङ्कले। अर्को भनेको एलसी सम्बन्धी दिएको मार्गदर्शनहरू चाहिँ के छ कार्यान्वयन भए नभएको के गर्नु पर्यो, अनुगमन गर्नु पर्यो हैन त। त्यसपछि अर्को भनेको एलसी कारोबार हुने जोखिम न्यूनीकरणका लागि अवलम्बन गर्नुपर्ने प्रक्रिया स्पष्ट पार्ने हैन। जस्तो यो जोखिम आउँदाखेरि चाहिँ यसलाई यो तरिकाले चाहिँ के गर्न सकिन्छ, डिल गर्न सकिन्छ भन्ने कुरा पनि स्पष्ट पारिदिनु पर्यो नेपाल राष्ट्र ब्याङ्कले है। त्यसपछि अर्को भनेको एलसी सम्बन्धी विभिन्न तालिमहरू प्रदान गर्ने, यसमा टेक्निकलदेखि लिएर तपाईँको थ्योरिटिकल सबै चाहिँ तालिमहरू चाहिँ तपाईँले के गर्नु पर्यो, प्रदान गर्नु पर्यो भन्ने कुरा भयो है। अनि अर्को भनेको विदेशी विनिमय कारोबारको नियमन गरी फरेन एक्सचेन्ज के गर्ने, कन्ट्रोल गर्ने भन्ने कुरा भयो। त्यसपछि अर्को भनेको अन्तर्राष्ट्रिय व्यापारको चाहिँ के गर्ने, सहजीकरण नियमन सम्बन्धी आधारहरू के गर्नु पर्यो, निर्माण गर्नु पर्यो। यो कारोबार गरेर चाहिँ यो चाहिँ कार्यहरूबाट चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ प्रतिपत्रको कारोबारलाई यानि कि एलसीको ट्रान्जेक्सनलाई चाहिँ अपरेसनलाई चाहिँ अझ चाहिँ यसले चाहिँ के गर्छ, सिस्टमेटिक बनाउन सकिन्छ भन्ने कुरा हो है। ल यो एलसीसँग सम्बन्धित ओभरअल कुरा हो। र यसमा अझै हामी यसमा अझै आउन सक्ने कुराहरू के हेर्छौँ भन्दाखेरि चाहिँ तपाईँको यसमा अझै आउन सक्ने हामी सम्बन्धित कुरा के हेर्छौँ भन्दाखेरि चाहिँ एलसीको तपाईँको व्यावहारिक पक्ष, नेपालमा के छ यसको व्यावहारिक पक्ष भनेको एक्ज्याक्टमा नेपालमा कसरी चलिरहेको छ एलसी, त्यो कुरा पनि हामीले हेर्नुपर्ने छ, त्यो पनि तपाईँलाई आउन सक्छ है। सो तपाईँको के छ भन्दाखेरि चाहिँ नेपालमा व्यावहारिक पक्ष हेर्नु भने तपाईँको एलसी खोल्दाखेरि चाहिँ एप्लिक्यान्टले के के कुराहरू भर्नुपर्छ त्यो कुराहरू यहाँ छ है। जस्तो आयात गर्ने सामानको नाम, मोडल नम्बर, स्पेसिफिकेसन, सामान बनेको देश, सामान विक्रेता, बेनिफिसियरीको देश हैन, नेपालमा सामान आउने बाटो भयो, एडभाइजिङ ब्याङ्क र इस्युइङ ब्याङ्कहरू भयो हैन, अनि नेपालको भन्सार नाका भयो, सामानको परिमाण भयो, सामान ढुवानी गर्ने साधन भयो, सिपमेन्ट हुने मुलुक भयो, माल अनलोड हुने पोर्ट भयो हैन। त्यसपछि अर्को भनेको चाहिँ रकम भुक्तानी गरिने विदेशी मुद्रा भयो, अनि भुक्तानी गर्ने रकम भयो, प्यान नम्बर भयो, तपाईँको भ्याट नम्बर, सबै कुराहरू तपाईँले के गर्नु पर्यो, एप्लिकेन्टले दिनुपर्छ भन्ने कुरा हो। र अर्को भनेको चाहिँ तपाईँको भन्सारमा सामान आउँदाखेरि नि तपाईँको के छ, विदेशी विनिमय फारम नम्बर 4 अनुसार चाहिँ तपाईँको एउटा पत्र बनाएर चाहिँ तपाईँको के छ, त्यो 3 पत्र बनाइन्छ, इस्युइङ ब्याङ्क, एनआरबी र त्यो अर्को सामान उयो गर्ने पठाइन्छ। सो यो कारोबार गरेपछि यो हाम्रो यो विदेशी विनिमय फारम नम्बर भएर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको विदेशी मुद्रा चाहिँ अपचलन रोक्ने काम पनि गरिन्छ। यो भनेको नेपालमा व्यावहारिक पक्ष यसको भयो। अनि अर्को भनेको तपाईँको के छ भन्दाखेरि चाहिँ प्रारम्भमा खोलेको एलसीमा चाहिँ एप्लिकेन्टले आफू चाहिँ केही गर्न पाउँदैन। अघि यो हामीले भने इरिभोकेबल भइसक्यो होइन। सो आफू चाहिँ केही गर्न पाउँदैन, नियमअनुसार चाहिँ आवेदन दिएर चाहिँ संशोधन गर्नुपर्छ। यसलाई चाहिँ हामी एलसी एमेन्डमेन्ट यानि कि एलसी संशोधन पनि भन्छौँ। त्यसपछि अर्को भनेको नेपाल सरकारले सामान ल्याउँछ, सो नेपाल सरकारको लागि चाहिँ एलसी खोल्ने काम कसले गर्छ, नेपाल राष्ट्र ब्याङ्कले गर्छ। अन्य व्यवसायीहरूको लागि चाहिँ वाणिज्य ब्याङ्कले गर्छ र विकास ब्याङ्क, वित्त कम्पनी र लघु वित्तहरूलाई चाहिँ एलसी खोल्ने अधिकार दिएको छैन, स्वीकृत गरेको छैन है। सो यति कुरा चाहिँ तपाईँले यो व्यावहारिक पक्ष, नेपालमा भएको एलसी सम्बन्धी व्यावहारिक पक्ष के हो त, व्यावहारिक व्यवस्था के छ त भन्ने कुरा यो भयो, ठिक छ। त्यसपछि अब तपाईँलाई अर्को भनेको एलसीको महत्त्व पनि तपाईँलाई चाहिन सक्छ होइन। एलसीको महत्त्व अघि हामीले हेरिहाल्यौँ अन्तर्राष्ट्रिय व्यापारको लागि, तर हामीले चाहिँ तपाईँको के हेरौँ भन्दाखेरि चाहिँ जस्तो तपाईँलाई यो आउन सक्छ, जस्तो यो र योमा के फरक छ भन्दाखेरि जस्तो यो हेर्नु, यो अन्तर्राष्ट्रिय व्यापारमा यो किन आवश्यक छ भन्दा अन्तर्राष्ट्रिय व्यापारलाई मात्र तोकेर भनेको यो अन्तर्राष्ट्रिय व्यापारमै घुमेर भन्नु पऱ्यो यसको महत्त्व किन छ। तर तपाईँलाई कहिले कहिले के भन्छ, यो किन आवश्यक भन्छ, यो भनेको तपाईँलाई फ्रिडम दियो, अब तपाईँले यसको आवश्यकता लेख्नुहोस् भन्दाखेरि चाहिँ यो किन आवश्यक छ भन्दाखेरि चाहिँ यसको आवश्यकताहरू चाहिँ तपाईँको पहिलो भनेको के छ भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा एलसीबाट सहज रूपमा चाहिँ भुक्तानी गर्न सकिने हुँदाखेरि यो लागत प्रभावकारी के छ, सहजीकरण प्रदान हुन्छ। अर्को भनेको आयातमुखी अर्थतन्त्र, नेपाल त एकदम आयातमुखी अर्थतन्त्र हो होइन। तपाईँको 1592 अर्ब प्रति वर्ष 1592 अर्बभन्दा बढीले चाहिँ तपाईँको के हुन्छ, आयात गरिन्छ भनेपछि त्यो आयात गर्नुको मतलब के भन्छ, सामान विदेशबाट ल्याउने हो। सो सामान अरू देशबाट ल्याउँदाखेरि तपाईँको एलसी खोलिन्छ भने चाहिँ यसरी आयातमुखी अर्थतन्त्र भएको नेपालमा चाहिँ एलसीले गर्दाखेरि चाहिँ के हुन्छ, ब्याङ्किङ व्यवसाय प्रदान गर्न सकिन्छ। अर्को भनेको डिजिटलले गर्दाखेरि चाहिँ लेस पेपर पनि हुनसक्छ, त्यो पनि एउटा महत्त्व यसको। अर्को भनेको तरलता अभाव भएको बेलामा पनि यो कारोबार गर्न सकिन्छ, किनभने यसमा पैसा चाहिँदैन। र अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ वित्तीय जोखिम न्यूनीकरण गर्न यिनीहरूले मद्दत गर्छ। अनि क्रस बोर्डर ट्रान्जेक्सनमा के गर्छ, यसले विश्वसनीयता अभिवृद्धि गर्छ अनि आर्थिक वृद्धिमा पनि सहयोग गर्छ, किनभने यसले सामान ल्याउँदाखेरि त तपाईँको के भन्छ, त्यो सामान भनेको क्यापिटल गुड्स हुनसक्छ, तपाईँको क्यापिटल गुड्सले त अरू गुड्सहरू बनाउन पनि युज गर्छ होइन। पुँजीगत वस्तु भनेको त एकदमै कुनै पनि देशलाई चाहिन्छ नि त आर्थिक वृद्धि गर्न, that's why यो महत्त्व रहन्छ। अब एक्स्ट्रा महत्त्व तपाईँ अझै पोइन्ट आउट गर्नुहुन्छ भने चाहिँ अन्तर्राष्ट्रिय व्यापारको चाहिँ आधुनिकीकरण गर्नका लागि गर्नु पनि चाहिन्छ। र अर्को भनेको चाहिँ तपाईँको हेर्नु आयात निर्यात हुँदाखेरि चाहिँ माल सामानको बारेमा के छ, सरकारलाई पूर्व जानकारी हुन्छ क्या, किनभने तपाईँको भन्सार विभाग भयो, वाणिज्य विभाग भयो, केन्द्रीय विभागहरूले चाहिँ तपाईँको केन्द्रीय ब्याङ्कहरूले चाहिँ यसको बारेमा चाहिँ रेकर्ड राख्छ। त्यही भएर तपाईँलाई नेपाललाई चाहिँ विभिन्न वाणिज्य नीतिहरू भयो होइन, विभिन्न चाहिँ तपाईँको व्यापार नीतिहरू बनाउनका लागि, रणनीतिहरू बनाउनका लागि, बजारलाई विस्तार गर्नका लागि पनि के छ, यो अति नै आवश्यक हुन्छ भन्ने कुरा भयो, ठिक छ। ल यति भयो एलसीको बारेमा सबै कुरा भइहाल्यो। अब हामी जमानतमा गइहाल्नु। अलिकति भिडियो लङ भइसक्यो, तर मैले अलरेडी भनिसकेँ हामी 360 डिग्रीमा स्टडी गरेपछि अलिकति लङ भइहाल्छ है। सो तपाईँको अब अर्को भनेको बैंक जमानत। अब बैंक जमानत भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको बैंक जमानत भनेको तपाईँ के बुझ्नु भन्दाखेरि तपाईँलाई एउटा क्लिन एक्जाम्पलबाट बुझाउने कोसिस गर्छु होइन। सुरुमा तपाईँ एउटा क्लिन एक्जाम्पलबाट बुझ्नुहोस्। ओके, सो बैंक जमानत भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको यो पोजिसन है, यसको अनि फिगर हेर्नु। जस्तो कि के हुन्छ, यसमा तिनवटा हुन्छ, एउटा लाभकर्ता हुन्छ है, लाभकर्ता हुन्छ, अर्को भनेको आवेदनकर्ता हुन्छ, यसलाई हामी ग्राह्य ग्राहक पनि भन्छौँ, र बैंक तथा वित्तीय संस्था हुन्छ, applicant, beneficiary, bank and financial institutions भयो। अब हेर्नु यो लाभकर्ता भनेको चाहिँ मैले अहिले के माने, सरकार माने क्या, सरकार माने है, नेपाल सरकार माने, ठिक छ। नेपाल सरकारलाई के बनाउनु छ, रोड बनाउनु छ, रोड कन्स्ट्रक्ट गर्नु छ, अथवा पुल बनाउनु छ, अथवा एउटा बिल्डिङ बनाउनु छ भने अब सरकारलाई बिल्डिङ बनाउनु छ भने त अब सरकारले त आफै बनाउनु भन्दा पनि कोही एउटा कम्पनीलाई त ह्यान्डओभर गर्छ नि। जस्तो रोड बनाउँदैछ भने त्यो रोड बनाउनलाई त एउटा कुनै पनि संस्थालाई, कुनै पनि एउटा इन्स्टिट्युसनलाई त ह्यान्डओभर गर्छ नि त, यो काम गर्नुहोस् भनेर चाहिँ सरकारले एउटा टेन्डर खुलाएर चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा बोलपत्र खुलाउँछ नि। जस्तो तपाईँको रोड यहाँदेखि यहाँ चाहिँ तपाईँको रोड कालो पत्रै गर्नुपर्ने छ भनेर एउटा सरकारले निकाल्यो भने अनि यो चाहिँ कसले चाहिँ गर्न सक्छ त भन्दाखेरि चाहिँ त्यसरी उनीहरूले बोलपत्र खुलाउँछ। अनि धेरै कम्पनीहरू सबैजना आएर चाहिँ भर्छ, यो म पनि गर्छु, म पनि गर्छु, जसले सबैभन्दा कम मूल्यमा बनाउँछु भनेको छ त्यसलाई नै सरकारले दिने हो। यसरी सरकारले एउटा के छ, रोड बनाउनका लागि चाहिँ एउटा के गर्यो, एउटा तपाईँको सम्झौता भएछ। अनि यो चाहिँ तपाईँको एउटा एबिसी भन्ने कम्पनीले के गरेछ, लिएछ। ओके, चिन्ता नगर्नु, तपाईँको रोड म बनाउँछु भनेर एबिसीले भनेछ, तपाईँले भनेको समयमा तपाईँले भनेको कस्टमा म बनाउँछु भनेर एबिसीले भनेछ। अब सरकारले के भन्छ, तिमीले हावादारी कुरा गरेर मात्र हुँदैन, तिमीले त मलाई केही त ग्यारेन्टी दिनु पऱ्यो नि त यार, भोलि पर्सि गएर तिमीले या तोकेको समयमा बनाएनौ या तोकेको क्वालिटीमा सामान बनेन भने, रोड बनेन भने त त्यसबाबत त मैले त केही त पाउनु पऱ्यो नि त भनेर सरकारले भन्छ क्या। अनि त्यो भइसकेपछि अब के छ, एबिसीले के गर्छ, ब्याङ्कमा गएर चाहिँ के छ, ब्याङ्क ग्यारेन्टी आवेदन गर्छ, त्यो ब्याङ्क ग्यारेन्टी अनि लाभ गर्छ अनि ब्याङ्क सरकारलाई दिन्छ। अनि बल्ल सरकार ठिक छ अब चाहिँ काम सुरु गर्दा हुन्छ भने, यानि कि यहाँ हेर्नु, यी लाभकर्ता, आवेदनकर्ता र ब्याङ्क तथा वित्तीय संस्था सुरुमा के हुन्छ भने त एबिसी र सरकारबिच के भयो, सम्झौता भयो एक नम्बरमा रोड बनाउने भनेर। तर लाभकर्ता यानि कि सरकारले के भन्यो भने वित्तीय सुरक्षाको माग गर क्या, होइन यार यो भोलि पर्सि बनाइसकेपछि बनाउनु छ भने के ग्यारेन्टी छ होइन, बनाइ आधीमै छोडिदिएला कि भन्ने कुरा भनेर हाम्रो लाभकर्ताले वित्तीय सुरक्षाको माग गर्यो। त्यसको बापत आवेदनकर्ताले एउटा ब्याङ्कमा गएर खाता खोलेर चाहिँ ब्याङ्क ग्यारेन्टीको लागि आवेदन दियो। त्यही ब्याङ्क ग्यारेन्टी लाभकर्तालाई आइसकेपछि बल्ल लाभकर्ता यानि कि नेपाल सरकार ढुक्क भयो, अब काम गर्दा। यही भनेको पुरै होल प्रक्रिया भनेको ब्याङ्क ग्यारेन्टी हो। यानि कि ब्याङ्क ग्यारेन्टी भनेको के रहेछ भन्दाखेरि चाहिँ यसको डेफिनेसन, एउटा मजाको डेफिनेसन यो हेर्नुहोस्। ब्याङ्क ग्यारेन्टी भनेको के रहेछ भन्दाखेरि चाहिँ ब्याङ्क जमानत भनेको कुनै व्यक्ति वा संस्थाले तिर्नुपर्ने ऋण वा पुरा गर्नुपर्ने दायित्व। हेर्नु त, यी कुनै पनि व्यक्ति वा संस्थाले तिर्नुपर्ने ऋण वा पुरा गर्नुपर्ने दायित्व है, निजले पुरा नगरेमा, यो एबिसीले पुरा नगरेमा चाहिँ वा भुक्तानी नगरेमा चाहिँ निजको तर्फबाट चाहिँ म पुरा गरौँला भनेर ब्याङ्कले गरेको प्रतिज्ञा नै हाम्रो के हो भन्दाखेरि चाहिँ ब्याङ्क जमानत हो। ठिक छ, यति भयो भनेपछि ब्याङ्क जमानत कति पक्ष संलग्न हुन्छ र 3 पक्ष, प्रतिपत्र नर्मली 4 पक्ष। ठिक छ, ल अब अर्को भनेको तपाईँलाई मेन आउने भनेको ब्याङ्क जमानतको तपाईँलाई प्रकार सोध्न सक्छ क्या, ब्याङ्क जमानतको प्रकार। अब पहिलो भनेको हेर्नु त बोलपत्र जमानत छ। बोलपत्र जमानत भनेको चाहिँ तपाईँको यो सरकारले चाहिँ रोड बनाउने बोलपत्र गर्दाखेरि नै सरकारले भन्छ तपाईँहरूले चाहिँ बोलपत्र गर्दाखेरि नै हामीलाई चाहिँ एउटा के छ जमानत, काम गर्छु म यति समय गर्छु भनेर एउटा जमानत पनि दिनुपर्छ भनेर त्यसलाई हामी बोलपत्र जमानत भन्छौँ। ठिक छ, त्यसपछि अर्को भनेको कार्य सम्पादन जमानत। कार्य सम्पादन जमानत भनेको चाहिँ के भन्दा सरकारले तपाईँको कार्य समाधान गर्छु, तोकेको काम चाहिँ समयमा गर्छु भनेर गरेको सम्झौता भनेको चाहिँ त्यतिखेरको लागि चाहिने जमानत भनेको चाहिँ हाम्रो कार्य सम्पादन जमानत भयो है। त्यसपछि अर्को भनेको पेस्की जमानत। यो पेस्की जमानत भनेको चाहिँ के भन्दाखेरि चाहिँ यो आवेदनकर्तालाई त काम गर्नका लागि केही पैसा चाहियो नि त हो। यो आवेदनकर्तालाई चाहिँ पेस्की, आवेदनकर्ताले चाहिँ यो पेस्की जमानत कतिखेर जारी गर्छ भन्दाखेरि चाहिँ तपाईँको ब्याङ्कको थ्रुबाट चाहिँ कसरी जारी गर्छ भन्दाखेरि चाहिँ जब उसलाई चाहिँ केही पैसा एक्स्ट्रा चाहिन्छ त्यसलाई हामी पेस्की एडभान्स जमानत भन्छौँ होइन, ग्यारेन्टी भन्छौँ। सो हाम्रो यो भनेको चाहिँ पेस्की जमानत भनेको चाहिँ हाम्रो यसले भोलि पर्सि काम गरेपछि पैसा त पाइहाल्छ लाभकर्ताबाट, तर पनि अग्रिम रूपमा चाहिँ अलिकति होइन पैसा पाउने गरी जारी भएको जमानत भनेको हाम्रो पेस्की जमानत। अर्को भनेको वित्तीय जमानत। वित्तीय जमानत भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो सरकार भन्ने कुरा आउँदैन, के छ भन्दाखेरि वित्तीय जमानतमा चाहिँ एउटा ब्याङ्कले चाहिँ अर्को ब्याङ्कलाई गरेको जमानत भन्ने कुरा हुन्छ। जस्तो एबिसी ब्याङ्कले चाहिँ यो यसलाई चाहिँ अहिले लाभकर्तालाई हामीले सपोज मानौँ अब ब्याङ्क मान्यौँ भने, अनि यो पनि ब्याङ्क मान्यो भने चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ यो एबिसी यो ब्याङ्कले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो ब्याङ्कलाई के भन्छ भन्दाखेरि चाहिँ यो एबिसीलाई चाहिँ जे जे गर्नु मन छ, कर्जा लिनु मन छ कि एलसी खोल्न मन छ कि अरू पनि ब्याङ्किङ कारोबार गर्नु छ, सबै गर्नु थियो, के गर्दा पैसा तिरेन भने म जिम्मेवारी हुन्छ भने यो ब्याङ्कले अर्को ब्याङ्कलाई गर्ने। यो ब्याङ्क किनभने यो एबिसीको खाता त यो ब्याङ्कमा छ, अनि यो ब्याङ्कले चाहिँ अर्को ब्याङ्कसँग गरेको जमानत, यानि कि आफ्नो ग्राहकको तर्फबाट चाहिँ एउटा ब्याङ्कले अर्को ब्याङ्कसँग गर्ने चाहिँ जमानत भनेको हाम्रो के हो, वित्तीय जमानत हो। त्यसपछि तपाईँको अर्को भनेको चाहिँ धरोटी छ, काउन्टर छ होइन, अनि बन्डेड वेयर हाउस छ। तपाईँको 5वटा जति जमानतको बारेमा चाहिँ जानकारी गर्नु भने भइहाल्छ, ठिक छ। त्यसपछि अर्को भनेको ब्याङ्क जमानतको महत्त्व भनेको चाहिँ तिनवटा पार्टीलाई नै हुने गर्छ क्या। एउटा भनेको चाहिँ हाम्रो आवेदनकर्ता यानि कि ग्राह्य ग्राहक, अर्को भनेको लाभकर्ता, त्यसपछि अर्को भनेको ब्याङ्क तथा वित्तीय संस्था। अब यो कुरा त तपाईँले यो मजाले आफै पढ्नु एकचोटि है, तपाईँलाई थाहा भइहाल्छ, यसको बारेमा एक्सप्लेन गर्दिनँ, यो तपाईँले बुझिहाल्नुहुन्छ कसलाई के महत्त्व हुन्छ भन्ने कुरा त यो पोइन्टबाट तपाईँले पढेर बुझिहाल्नुहुन्छ। ती तिनवटा पोइन्ट यानि कि दुई दुईवटा पोइन्ट गर्नु भने दुई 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 गर्दाखेरि छवटा पोइन्ट हुन्छ, ती तिनवटासम्म पोइन्ट याद गर्ने कोसिस गर्नुहोस्, ठिक छ। त्यसपछि यति भइसकेपछि अब लास्टमा गएर हामीले के गर्छौँ भनेपछि यो दुईवटा बिचमा चाहिँ के सिमिल्यारिटिज र के डिफ्रेन्स छ यति आउन सक्छ है। ल, अब सिमिल्यारिटी भनेको चाहिँ पहिलो भनेको चाहिँ दुईटाले नै के गर्छ, वित्तीय जोखिमलाई के गर्छ, कम गर्छ। इङ्ग्लिसबाट छ, मैले नेपालीबाट भनिदिएको छु, वित्तीय जोखिमलाई कम गर्छ। अनि दुवैले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ब्याङ्क ग्यारेन्टी र एलसी जारी गर्नुभन्दा अगाडि नि जसले आवेदन गर्छ नि, यानि कि जसले एप्लिकेन्ट हुन्छ नि, त्यो एप्लिकेन्टको चाहिँ के छ, क्रेडिट वर्दिनेस चेक गर्छ क्या। उनले चाहिँ उसको चाहिँ क्रेडिट वर्दिनेस कति, क्रेडिट यानि कि कर्जा तिर्न सक्ने क्षमता कस्तो छ भन्ने कुराको बारेमा हेर्छ, क्रेडिट हिस्ट्री कस्तो छ भन्ने कुरा हेर्छ। त्यसपछि अर्को भनेको चाहिँ यिनीहरूले त यो ब्याङ्कले यसलाई एलसी ब्याङ्क ग्यारेन्टी जारी गर्दा, अनि त्यसपछि अर्को भनेको चाहिँ यो आयातकर्ताले यसलाई ब्याङ्क एलसी पठाउँदाखेरि यो आयातकर्ताको त यहाँ के त हुनु पऱ्यो नि त, कोलाटरल त केही त सुरक्षा राख्नु पऱ्यो नि त होइन, मुफतमा त गर्दैन। त्यही भएर चाहिँ हाम्रो के छ भने दुइटै चिजमा चाहिँ हामीलाई के चाहिन्छ, कोलाटरल चाहिन्छ। र अर्को भनेको चाहिँ दुइटै के हो भन्दाखेरि गैर कोषमा आधारित कारोबार, दुइटैको लागि चाहिँ तत्काल पैसा चाहिँदैन भन्ने कुरा भयो है। ल, अब पहिलो भनेको चाहिँ हाम्रो प्रतिपत्रको अब फरक भनेको चाहिँ के भने यो सुरु नर्मली चाहिँ अन्तर्राष्ट्रिय कारोबारमा प्रयोग गरिन्छ, अन्तर्राष्ट्रिय व्यापारमा। भनेपछि यो भनेको चाहिँ हाम्रो राष्ट्रिय व्यापार अथवा ठेकापट्टा कुनै पनि काम गर्दाखेरि चाहिँ है त्यतिखेर प्रयोग गरिन्छ। यसमा नर्मली चारवटा पक्ष हुन्छ, यसमा नर्मली तिनवटा पक्ष हुन्छ, ठिक छ। यो प्राथमिक दायित्व, किन प्राथमिक दायित्व र यो दोस्रो दायित्व किन भन्दाखेरि चाहिँ के गतौँ यो दुईवटा बिचमा चाहिँ के छ यसरी भइरहेछ। अब के गतौँ के छ भन्दाखेरि यो सरकारले दिएको काम एबिसीले मजाले गर्यो भने त ब्याङ्कले यसलाई पेमेन्ट गर्नु पऱ्यो त, परेन नि त। भनेपछि यो दोस्रो दायित्व क्या। इन केस अफ सरकारले भनेको काम अनुसार यसले गरेन भने चाहिँ यसले यसलाई के गर्नु पऱ्यो, पेमेन्ट गर्नु पऱ्यो। त्यही भएर यो दोस्रो दायित्व हो। तर हाम्रो त यहाँ के छ भने यो कारोबार त भए पनि, यो कारोबार सरर भइहाल्यो भने पनि पेमेन्ट गर्ने हाल्नु पऱ्यो होइन, किनभने कारोबार सरर भइसकेपछि नि हाम्रो पेमेन्ट भइहाल्छ। त्यही भएर यो प्राथमिक सुरुमै गर्नुपर्ने के हो, यो दायित्व हो भने यो चाहिँ हाम्रो सेकेन्डरी दायित्व मानिन्छ। किनभने यो भनेको चाहिँ पुरै पर्फर्मेन्स राम्रोसँग भयो भने हाम्रो के गर्नु परेन, पेमेन्ट सेमेन्ट गर्नु परेन भन्ने कुरा भयो, ठिक छ। अब यो व्यापारिक यो बढी जोखिम यो हुँदैन है, यो छोडिदिउँ, 1 2 3वटा यहाँ भइहाल्यो। अर्को भनेको हाम्रो एलसी भनेको चाहिँ विनिमय अधिकार पत्र हो भने हाम्रो ब्याङ्क ग्यारेन्टी भनेको चाहिँ वित्तीय अधिकार पत्र हो क्या, यानि यो विनिमय अधिकार पत्र होइन। त्यसपछि अर्को भनेको चाहिँ यसको प्रभाव, एलसीको प्रभाव चाहिँ के छ, सकारात्मक जमानत किन हुन्छ क्या, किन सकारात्मक जमानत भने एलसी भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ सर कारोबार भन्नुपर्छ क्या। एलसी भनेको एलसीको कारोबार कतिखेर पूर्ण हुन्छ, प्रतिपत्रको प्रक्रिया कतिखेर पूर्ण हुन्छ भने यो प्रक्रिया पर्फर्मेन्स भयो भने क्या सक्यो, यति भने प्रक्रिया पुरा भयो, यसले सामान पठायो, यसले सामान पठायो, यसले पेमेन्ट गर्यो, सक्यो होइन। तर यो चाहिँ ब्याङ्क ग्यारेन्टी चाहिँ नकारात्मक हुन्छ क्या। ब्याङ्क ग्यारेन्टी कतिखेर एप्लाई हुन्छ भने अब सरकारले दिएको काम एबिसीले काम गरिदियो भने त सकिहाल्यो नि, ब्याङ्कको त केही कामै भएन। तर सरकारले दिएको काम यसले काम गर्न सकेन भने तब ब्याङ्कले इन्भल्भ भएर यसलाई पैसा दिने हो नि त, हो त्यतिखेर चाहिँ ब्याङ्क ग्यारेन्टीको युज हुन्छ क्या। त्यही भएर यो नकारात्मक जमानत प्रदान गर्छ भन्ने कुरा हो। र यसको भुक्तानी तरिका भनेको यो शर्त पुरा गरेपछि मात्र ब्याङ्कले भुक्तानी गर्छ होइन। यसमा शर्त पुरा नहुँदाखेरि, कार्य सम्पादन नगर्दाखेरि चाहिँ भुक्तानी हुन्छ, यो कुरा हो। र प्रतिपत्रमा चाहिँ फाइनेन्सियल डेरिभेटिभको प्रयोग नगरेमा चाहिँ मुद्राको जोखिम हुन्छ, त्यही भएर यसमा प्रयोग गरिन्छ। अब ब्याङ्क जमानत भनेको देशभित्र हुन्छ, त्यस भएर चाहिँ नर्मली यसमा विदेशी मुद्राको जोखिम हुँदैन। यसरी चाहिँ हामीले ओभरअल ब्याङ्क ग्यारेन्टी र प्रतिपत्रसँग रिलेटेड सम्पूर्ण टपिक्सहरूलाई चाहिँ हेर्ने कोसिस गरौँ, किनभने अब हामीले पास्टमा आएका क्वेसन्सहरूलाई पनि सल्भ गर्न सकिन्छ, प्लस अब हामीले एक्स्ट्रा क्वेसन्सहरू, पोटेन्सियल क्वेसनहरू यानि प्रोबेबल क्वेसन्सहरू पनि धेरै भयो नि त। यहाँ त हामीले कति टपिक्सहरू प्रोसेस पढ्यौँ, संलग्न पक्षहरूको बारेमा पढ्यौँ, हामीले व्यावहारिक पक्षहरूको बारेमा पढ्यौँ, महत्त्वको बारेमा पढ्यौँ होइन। त्यसपछि हामीले सिमिल्यारिटिज, डिफ्रेन्स, टाइप्सहरू, प्रकारहरूको बारेमा पढ्यौँ क्या। यसरी अब तपाईँले यो होल टपिक्सलाई चाहिँ एकचोटि मजाले आफै लेखेर प्र्याक्टिस गर्नु भने यो टपिक्सबाट जस्तो सुकै क्वेसन आए पनि तपाईँले चाहिँ यसलाई इजिली क्र्याक गर्न सक्नुहुन्छ।